राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि सरकारी कार्यालय पुर्याइयो। रवि लामिछानेलाई भैरहवा ल्याइयो। सुप्रिम सहकारी बचत आरोपमा बयान लिइने। गण्डकीका पूर्व मन्त्री दीपक मनाङ्गे पक्राउ। प्रहरीलाई झुक्काएर हाउसिङमा बसेका थिए दीपक मनाङ्गे। पूर्व मन्त्री मनाङ्गेलाई दिल्ली बजार कारागार पठाइयो। कति वर्ष सजाय भयो यसबारेमा पुरै जानकारी। पत्रकारलाई दीपक मनाङ्गेको प्रतिक्रिया, तिमीहरूले भात खान पनि दिएनौ। 21 वर्षअघि चक्रे मिलनको हात छिनालेको घटनामा जेल गए दीपक मनाङ्गे। भैरहवामा रवि लामिछानेको बयान चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारी पीडितहरूको कडा प्रदर्शन। विद्युत प्राधिकरणको बोर्ड बैठक जारी। उद्योगमा लाइन जोड्ने विषयमा छलफल। कुलमान घिसिङले के भने यसबारेमा पनि पुरै जानकारी। पर्यटन मन्त्रीले करोड घुस खाएको क्यासिनो लाइसेन्स दिएको कंग्रेस सांसद बजगाईको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता हुँदै हिरासतमा रहेका सभापति रवि लामिछानेलाई भेटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गर्यो अपिल। सरकार मोबाइल बोक्ने र सामाजिक सञ्जाल प्रयोग गर्ने हरेक नागरिकसँग डरायो, अब जागौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। जापान काण्डमा मुछिएका कोशी प्रदेशका पूर्व मन्त्री अधिकारीलाई म्याद थपको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, राज्यका शक्ति पृथकीकरणमा विश्वास छ, सत्य स्थापित हुन्छ। इन्ट्री रुट नपाउँदा भैरहवा जाने जहाज सिमराबाट फन्को मार्नुपर्ने सकस। कप्तान पूजाको अलराउन्ड प्रदर्शनमा कुवेत विरुद्ध नेपालको शानदार जित। बागमतीमा फेरि मन्त्रालय फुटाउने निर्णय। प्रदेश स्थापनाको 7 वर्षमा दोब्बर मन्त्रालय। पोखराबाट जनकपुर आउँदै गरेको बस रौतहटमा दुर्घटना, 12 यात्रु घाइते। तोलामा 2400ले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। म्यानपावर व्यवसायीले भने खाडी र मलेसिया जाने कामदारलाई 1,32,000 लागत लाग्छ। प्रचण्ड बारेमा बाबुराम भट्टराईले भने आत्मसमीक्षासहित अब कहिल्यै नझुक्किने प्रण गरेको छु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। गण्डकीका पूर्व मन्त्री दीपक मनाङ्गे पक्राउ परेको र आज दिनभरि के के भयो यस प्रसङ्गबाट। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे पक्राउ परेका छन्। प्रहरीले मनाङ्गेलाई आज काठमाडौँको सानो भर्याङबाट पक्राउ गरेको हो। मनाङ्गेलाई कम्फर्ट हाउसिङमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआइजी दीपक थापाले जानकारी दिए। पक्राउ परेका मनाङ्गेलाई अदालतको फैसला कार्यान्वयनका लागि आजै कारागार पठाइएको उनले बताए। गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङ्गेलाई सर्वोच्च अदालतले कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत हालको उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। तत्कालीन पुनरावेदन अदालतले पाटनले मनाङ्गेलाई 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो भने सर्वोच्चले पनि दोषी ठहर गरेपछि मनाङ्गे विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। दीपक मनाङ्गेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेका थिए। उक्त घटनालाई लिएर सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मार्ने उद्योग प्रयास गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। सहकारी ठगी आरोपमा कास्की प्रहरी हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि आज भैरहवा ल्याइएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन आरोपमा कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई बुटवलको सुप्रिम सहकारीको बचत अपचलन आरोपमा अनुसन्धान गर्न भैरहवा ल्याइएको हो। बिहानै 7:45 बजेको फ्लाइटमा पोखराबाट भैरहवा ल्याउने तयारी स्वरूप रविलाई बिहान 5 बजे नै पोखरा एयरपोर्ट लगिएको थियो। तर मौसमको खराबीका कारण पोखराबाट जहाज उड्न नसक्दा लामिछानेलाई केही घण्टा ढिलो भैरहवा ल्याइएको हो। मौसममा सुधार भएपछि बुद्ध एयरबाट भर्खरै भैरहवा ल्याइएका लामिछानेलाई लगत्तै जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा पुर्याएर बयान लिइने रूपन्देही प्रहरी प्रवक्ता खनालले बताइन्। लामिछानेलाई बयानका लागि रूपन्देही ल्याउने भएपछि बिहानैदेखि रूपन्देहीको सुरक्षा व्यवस्था कडा पारिएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वरपर नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन समेत गरिएको छ। यस्तै सरकारी वकिलको कार्यालय र अदालत प्रवेश केही क्षेत्रमा ब्यारिकेड लगाएर बन्द समेत गरेको छ। त्यसैगरी सहकारी ठगीको अनुसन्धानका लागि भैरहवा ल्याइएका रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही पुर्याइएको छ। ज्यान मुद्दाका दोषी ठहर भएका पूर्व मन्त्री दीपक मनाङ्गेलाई दिल्ली बजार कारागार चलान गरिएको छ। जिल्ला अदालत काठमाडौँको फैसला कार्यान्वयन गरी अधिकारीले दिल्ली बजार कारागार चलाउन आदेश गरेका हुन्। मनाङ्गेलाई सर्वोच्च अदालतले कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको थियो। उनले 2 वर्ष 8 महिना कैद सजाय भोगिरहेकाले बाँकी समय कारागारमा बिताउनु पर्नेछ। त्यसैगरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सानो बराङको कम्फर्ट हाउसिङ स्थित आफन्त कहाँ बसेको अवस्थामा पक्राउ गरिएको सीआईबीका एआईजी दीपक थापा बताउँछन्। आफन्तकोमा बसे भने थाहा नपाइने भनेर उनी त्यहाँ बसेको पाइएको छ। त्यहाँबाट प्रहरीले पक्राउ गरेको हो भन्दै बताइएको छ। प्रहरी टोली देखेपछि मनाङ्गेले किन आएको, म आफै आइहाल्थेँ नि भनेका थिए। म आफै आइहाल्थेँ, आउँछु भनेर विज्ञप्ति मार्फत पनि जानकारी गराएको थिएँ। मनाङ्गेलाई उद्धृत गर्दै एक अधिकृतले हामीसँग भने, अलिकति ढिलो भएको भए मनाङ्गे त्यहाँबाट पनि भागिसक्ने रहेछन् भन्दै ती अधिकृतले बताएका छन्। 23 कार्तिकमा मनाङ्गेले विज्ञप्ति जारी गर्दै पूर्णपाठ सार्वजनिक भएपछि अदालतमा आफै उपस्थित हुने बताएका थिए। यद्यपि उनी त्यहाँबाट भाग्ने फिराकमा थिए भन्दै बताइएको छ। उनलाई पक्राउ गरी कारागार चलान गरिसकिएको छ। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले करोड रकम लिएर क्यासिनोको लाइसेन्स बाँडेको दावी गरेका छन्। प्रसिद्ध पर्यटन व्यवसायी समेत रहेका गोर्खा एकबाट निर्वाचित सांसद बजगाईले भैरवा स्थित रोयल टाइगर रिक्रिएसन प्रणालीलाई क्यासिनो सञ्चालन इजाजत पत्र दिँदा घुस खाएको आरोप लगाएका हुन्। बजगाईले क्यासिनो सञ्चालन अनुमति पत्र समेत सार्वजनिक गर्दै भनेका छन्, एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको पुष्टि गरे। मन्त्रीले कंग्रेस नेताको घरमा पैसा पठाउन निर्देशन गर्यो। उपरोक्त नेताले त्यो पैसा फिर्ता पठायो। मन्त्री भ्रष्ट क्यान कर्मचारी हटाउन चाहन्थे, सभापति र उहाँको परिवारले दिएनन् भन्दै हिँड्छ। यो झुट हो, किनभने सभापति गृह परराष्ट्र मन्त्री आफै क्यान छुटाउने विषयमा प्रधानमन्त्रीलाई ब्रिफिङ गर्दै गर्दा 15 सांसद साक्षी छौँ। पछिल्लो समय सांसद बजगाईले पर्यटन मन्त्री असफल, असक्षम र नालायक भएको भन्दै हवाई टिकट कालोबजारी विरुद्ध माइती घरमा प्रदर्शन समेत गरेका थिए। उनले क्यासिनो सञ्चालन अनुमति दिँदा घुस खाएको आरोप लगाएपछि यो विवाद थप बढ्ने देखिएको छ। पाण्डे मन्त्री भएपछि साउनमा क्यासिनोले अनुमति पाएको देखिन्छ। क्यासिनो सञ्चालन अनुमति पत्र लिँदा 4 करोडसम्म घुस लिने प्रचलन छ। आफूले भैरवा विमानस्थल चलाउन पूर्व तयारी भएन भन्दा मन्त्रीले आफ्नो विरुद्ध सामाजिक सञ्जालमा स्पोन्सर प्रचार गरेको समेत आरोप लगाएका छन्। टाइगर प्यालेस होटल आफै विवादमा छ। सार्वजनिक जग्गा मिचेर बनाएको होटल बिक्री तथा हस्तान्तरण नगरी यथास्थितिमा राख्न अदालतले आदेश दिएको छ। तर केही कंग्रेसका नेताहरूको रोहबरमा बुद्धि सुवेदी लगायत गैर आवासीय नेपालीहरूको एउटा समूहले विदेशमै सो होटल किनबेच गरेको थियो भन्दै बताइएको छ। विशेष गरी पर्यटन मन्त्रीले करोड घुस लिएर क्यासिनो लाइसेन्स दिएको कंग्रेस सांसद बजगाईले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउको विरोध गर्दै प्रदर्शन गरिरहेका रासोपाकै नेताहरू र तथा सांसदहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता हुने भएको छ। अधिवक्ता अनुपम भट्टराईले दिएको रिट दर्ताको प्रक्रियामा रहेको छ। रासोपाका नेताहरूले हुलुज्जत गरी अदालतको अवहेलना गरेकाले म कार्तिक 14 गते सर्वोच्चमा रिट लिएर सर्वोच्च गएको थिएँ। उनले हामीसँग भने, सहरजिस्ट्रारले रिट दरपिट गरिदिनु भयो। मैले पुनः निवेदन दिएपछि उक्त दरपिट बदर भयो। अब रिट दर्ता हुने प्रक्रियामा छ। सहरजिस्ट्रार अच्युत कुइकेलले भट्टराईको रिट दरपिट गर्ने आदेश दिएका थिए। उक्त दरपिट आदेश आज न्यायाधीश विनोद शर्माको इजलासले बदर गरेको हो। अधिवक्ता भट्टराईले रासोपाका केन्द्रीय पदाधिकारीहरू, बागमती प्रदेशका सभापति अच्युतम लामिछाने, सांसदहरू मनिष झा, स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम, अशोक कुमार चौधरी, असीम शाह, गणेश पराजुली, चन्दा कार्की, डोलप्रसाद अर्याल, निशा डाङ्गी, बिन्दवासिनी कंसाकार, विनिता कठायत, लक्ष्मी तिवारी, शिव नेपाली, शिशिर खनाल, सन्तोष परियार र हरि ढकाललाई विपक्षी बनाएर रिट लगेका हुन्। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते रासोपा सभापति लामिछाने पक्राउ परेका थिए। त्यति बेलादेखि नै रासोपाले राजनीतिक प्रतिशोधका आधारमा सभापति लामिछानेलाई पक्राउ गरेको भन्दै सडकमा प्रदर्शन गरिरहेको छ।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक सिंहदरबारमा जारी छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउन भन्दै विद्युत प्राधिकरणले बत्ती काटेपछि आइतबारको मन्त्री परिषद बैठकले लाइन जोड्ने र 15 दिनभित्र बक्यौता उठाउने निर्णय गरेको थियो। मन्त्री परिषदको यही निर्णय कार्यान्वयन गर्ने सवालमा प्राधिकरणको सञ्चालक समितिको बैठक जारी रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जानकारी गराए। बक्यौता रकम उठाउन भन्दै नेपाल विद्युत प्राधिकरणले पटक पटक उद्योगको लाइन काट्दै आएको छ। यो पटक कार्तिक 8 गतेदेखि लाइन काटिएको हो भने प्राधिकरणले केही औद्योगिक घरानाले डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम महसुल नतिरेको दावी गरेको छ। उनीहरूले यस्तो रकम तिर्नका लागि प्रमाण माग गरेका छन्। सो सम्बन्धमा उठेको विवाद समाधान गर्नका लागि सरकारले न्यायिक आयोग समेत गठन गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन गरिएको आयोगले गत वैशाखमा प्रतिवेदन समेत बुझाएको थियो र अहिले प्रधानमन्त्री र ऊर्जा मन्त्रीले देशका उद्योगहरूमा काटिएको बिजुली जसरी पनि जोड्नुपर्ने भन्दै बताएका छन् र कुलमान घिसिङमाथि दबाव बढाउन थालेका छन्। यद्यपि कुलमान घिसिङले बिजुलीको बक्यौता नतिरेसम्म उद्योगमा बत्ती नजोड्ने अथवा बिजुली नजोड्ने बताइसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने उद्योगमा बिजुली काटेर कुलमान घिसिङले देशलाई टाट पल्टाउन खोजेको आरोप समेत लगाएका छन्। ज्यान मुद्दामा दोषी ठहर पूर्व मन्त्री दीपक मनाङ्गेले आफूलाई पत्रकारले भात खान पनि नदिएको गुनासो गरेका छन्। जिल्ला अदालत परिसरमा पत्रकारहरूलाई प्रतिक्रिया दिने क्रममा मनाङ्गेले भात पनि खान नदिएको गुनासो गरेका हुन्। फैसला कार्यान्वयनका लागि सीआईबीले मनाङ्गेलाई जिल्ला अदालतमा पेश गरेको थियो। फैसला कार्यान्वयन अधिकारीले दिल्ली बजार कारागार चलान गर्न आदेश दिएका थिए। त्यसपछि अदालतबाट बाहिरिने क्रममा पत्रकारहरूले मनाङ्गेको प्रतिक्रिया मागेका थिए। संक्षिप्त प्रतिक्रिया दिँदै उनले तिमीहरूले भात पनि खान दिएनौ क्यारे भनेका थिए। अदालत परिसरको भिड छिचोल्दै प्रहरीले मनाङ्गेलाई कारागारतर्फ लगेको थियो। मनाङ्गेलाई सर्वोच्च अदालतले कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको थियो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरहवा ल्याइसँगै विरोध प्रदर्शन गरिएको छ। सरकारी वकिलको कार्यालयमा बयान चल्दै गर्दा बाहिर रवि लामिछानेका समर्थक र सहकारी पीडित पक्षले छुट्टा छुट्टै नाराबाजी गरिरहेका छन्। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका सभापतिलाई दिउँसो 12 बजे पोखराबाट भैरहवा ल्याइएको हो। लामिछानेको प्रतिरक्षामा रहेका उनका समर्थकहरूले गौतम बुद्ध विमानस्थल अगाडि नै बिहानैबाट जम्मा भई प्रदर्शन गरेका हुन्। मौसम खराबीका कारण दिउँसो मात्रै आएका लामिछानेलाई विमानस्थलबाट सोझै सरकारी वकिलको कार्यालय बयानका लागि लगिएको छ। लामिछानेको बयान भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले भैरवाको लुम्बिनी गेटबाट विरोध र्याली निकालेर नगर परिक्रमा गरिरहेका छन्। लुम्बिनी गेट अगाडिबाट सुरु भएको विरोध कार्यक्रम बुद्ध चोक, बर्मेली टोली हुँदै मिलन चोकतर्फ पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार सभापति रवि लामिछानेसँग मात्र नभई हातमा मोबाइल बोकेर सामाजिक सञ्जाल प्रयोग गर्ने हरेक नागरिकसँग डराएको आरोप लगाएको छ। रासोपाका उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झाले रवि लामिछानेलाई भेटेपछि यस्तो सन्देश जारी गरेका हुन्। सन्देशमा उनीहरूले सरकार वैकल्पिक मिडियाको उपयोग गर्दै बेथिति विरुद्ध आवाज उठाउन थालेपछि राज्य सत्ता धर्मराएको र मक्किएको उल्लेख गरेका छन्। साथै सन्देश मार्फत रासोपाले आम जनतालाई गोलबद्ध भएर एउटा बृहत अभियान अगाडि बढाउन अनुरोध गरेको छ। साथै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा राज्य सत्तालाई खबरदारी गर्न समेत अनुरोध गरेको छ। रासोपाले आन्दोलनका लागि पनि अपिल गरेको हो। अपिल जारी गर्दै रासोपाले लामिछानेलाई अन्यायको चक्रव्यूहमा फसाएको आरोप समेत लगाएको छ। आज सबैले साथ दिनुपर्छ, अहिले साथ दिनु भएन भने यो सरकारले जे पनि गर्न सक्छ, जसलाई जस्तोसुकै मुद्दामा पनि फसाउन सक्छ भन्दै रासोपाले बताएको छ। जापान काण्डमा मुछिएका कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई हिरासतमा राखी अनुसन्धान गर्नका लागि म्याद थप गर्न अदालत लाने तयारी भएको छ। आइतबार विराटनगर स्थित बारगाक्सी रहेको डेराबाट पक्राउ परेका अधिकारीलाई सोही दिन अदालतले हिरासतमा राखी अनुसन्धान गर्न 2 दिनको समय दिएको थियो भने सो समयमा अनुसन्धान नसकिएकाले थप म्याद गर्न अदालत लैजान लागेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरी परिसरका उपरीक्षक एसपी नवराज अधिकारीले अदालतले दिएको समयमा अनुसन्धान नसकिएकाले म्याद थप अनुमतिका लागि अदालत लैजाने तयारी भएको बताए। उनले भने, अहिले नै हामी यसै हो भन्न सक्ने अवस्थामा छैनौँ, अनुसन्धान भइरहेको छ। जापानमा भएको कार्यक्रममा सहभागी पूर्व मन्त्री अधिकारी जाँदा अरू पनि जापान पुगेपछि उनी विवादमा तानिएका थिए। उनले आफूलाई जापान लैजाने समूहले नै अरूलाई पनि नक्कली कागजात बनाएर आफूसँगै जापान पठाउन खोजेको र आफूले थाहा पाएपछि नेपाल फर्किएको दावी गर्दै आएका छन्। उनीसँगै पुगेका अन्य 3 जना सहित उनलाई कार्यक्रममा सहभागी हुनै नदिई जापान अध्यागमनले नेपाल फर्काएको थियो। विशेष गरी जापान मानव बेचबिखन प्रकरणमा मुछिएका पूर्व मन्त्री अधिकारीलाई म्याद थपको तयारी गरिएको छ।
भारतले नेपाल प्रवेश गर्ने जहाजलाई एकमात्र प्रवेश बिन्दु सिमरा उपलब्ध गराएको छ। नेपाल सरकारले लामो समयदेखि थप प्रवेश बिन्दु दिन माग गरे पनि भारतले दिएको छैन। यसको मार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जाने जहाजलाई परिरहेको छ। आज दोहाबाट आएको कतार एयरवेजको जहाज वाइट बडी जहाज सिमराबाट प्रवेश गरी पुनः भैरवातर्फ सोझिनु परेको छ। यस रुटबाट जहाज जाँदा अतिरिक्त फन्को मार्नुपर्छ, जसले गर्दा उडान समय र इन्धन खपत बढाउँछ। यसरी लाग्ने अतिरिक्त मूल्य वायुसेवा कम्पनीले अन्ततः हवाई भाडामा लगाउँछन्, जसको मारमा यात्रु पर्छन्। वायुसेवा कम्पनीहरूले भैरवामा उडान गर्न आनाकानी गर्नुको एउटा कारण एकमात्र इन्ट्री रुट समेत हुनु हो। नेपालबाट उडेका जहाज विदेश जाँदा अन्य रुट प्रयोग गर्न सक्छन्, तर भारततर्फबाट नेपाल प्रवेश गर्ने रुट भने एउटा मात्र छ। नेपालले यस्तो इन्ट्री रुट अन्त पनि दिन लामो समयदेखि भारतसँग माग गर्दै आएको छ भने तर भारतले यसलाई सधैँ व्यवस्था गर्दै आएको छ। भारत हुँदै नेपाल छिर्ने एकमात्र रुट भएका कारण वायुसेवा कम्पनीहरूलाई सकस पर्दै आएको छ। युएईमा जारी आइसिसी U19 महिला T20 विश्वकप छनौट अन्तर्गत आफ्नो चौथो खेलमा नेपालले कुवेतलाई 165 रनले पराजित गरेको छ। कप्तान पूजा महतोको शानदार अलराउन्ड प्रदर्शनमा नेपालले फराकिलो जित हात पारेको हो। 214 रनको विशाल लक्ष्य पछाएको कुवेतलाई नेपालले 48 रनमै अलआउट गर्यो। कुवेतलाई सस्तैमा समेट्ने क्रममा नेपालकी कप्तान महतोले 4 ओभरमा 1 मेडन राख्दै 8 रन दिएर 5 विकेट लिइन्। नेपालकी रचना कुमारी र सिमाना केसीले 2-2 विकेट लिए। कुवेतकी जिफा जिलानीले 36 रन बनाउन बाहेक अरू कुनै पनि ब्याटरले दोहोरो अङ्क भने बनाउन सकेनन्। विशेष गरी कप्तान पूजाको अलराउन्ड प्रदर्शनमा कुवेत विरुद्ध नेपालको शानदार जित भएको छ। बागमती प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले मन्त्रालय विभाजन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले संस्कृति, पर्यटन तथा सहरी मन्त्रालय विभाजन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछानेले जानकारी दिए। बागमतीमा अब सहकारी तथा गरिब निवारण मन्त्रालय गठन गर्ने निर्णय भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले सरकार गठन भएको 3.5 महिनामा मन्त्रालय फुटाएर 14वटा पुर्याएका छन्। शपथ लिएको 111 दिनदेखि बिना विभागीय रहेका कङ्ग्रेसका मन्त्री मधुकुमार श्रेष्ठलाई जिम्मेवारी दिन संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय फुटाइएको हो। आज सुनको भाव प्रति तोला 2400 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुन प्रति तोला 1,62,600 रुपियाँ तोकेको छ भने अघिल्लो दिन प्रति तोला 1,65,000 रुपैयाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाव हालसम्मकै उच्च 1,71,000 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदीको भाव तोलामा 30 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1955 रुपियाँ रहेको चाँदी यस दिन भने 1925 रुपैयाँमा झरेको छ। म्यानपावर व्यवसायीले छाता संगठन वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगारमा श्रमिक पठाउन सरकारले यथार्थ लागत निर्धारण गर्नुपर्ने बताएका छन्। आज पत्रकार सम्मेलन आयोजना गर्दै संघका अध्यक्ष राजेन्द्र भण्डारीले शुल्क निर्धारण तथा व्यवसायीको सेवा शुल्क माग सम्बोधन गरेर कामदारलाई यथार्थ लागतमा पठाउन सकिने बताए। सरकारले 10,000 भनिदिएको छ, त्यतिमा पठाउन सक्ने अवस्था नै छैन भन्दै उनले बताएका छन्। र मलेसिया तथा खाडी जाने श्रमिकका लागि लागत शुल्क के के निर्धारण गरिएको छ त? नम्बर 1 अभिमुखीकरण तालिम 700 रुपैयाँ, 2 राहदानी शुल्क 1000 रुपैयाँ, 3 मेडिकल शुल्क 9890 रुपैयाँ, 4 यातायात खर्च 1000 रुपैयाँ, 5 अन्तर्वार्ता गर्न आउँदा बस्ने खर्च 7000 रुपैयाँ, 6 भिसा शुल्क दूतावास 7064 रुपैयाँ, 7 सामाजिक सुरक्षा कोष 2350 रुपैयाँ, 8 कल्याणकारी कोष 1500 रुपैयाँ, 9 इन्सुरेन्स 4000 रुपैयाँ, औषध शुल्क 10 सेवा शुल्क न्यूनतम एक महिनाको तलब करिब न्यूनतम 45,000, 11 हवाई शुल्क 40,000 रुपैयाँ अनुमति हाल 80,000सम्म पुगेको, 12 विज्ञापन 1000 रुपैयाँ, नम्बर 13 फोटो 2500 रुपैयाँ, जम्मा 1,32,754 रुपैयाँ रहेको बताइएको छ। त्यसकारण म्यानपावर व्यवसायीले खाडी र मलेसिया जाने कामदारलाई 1,32,000 लागत कमसेकम पनि बोक्न बताएका छन्। रौतहटको चन्द्रनिगाहपुरमा पोखराबाट जनकपुरतर्फ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 12 जना यात्रु घाइते भएका छन्। आज बिहान पूर्व पश्चिम लोकमार्ग अन्तर्गत चन्द्रपुर नगरपालिका 2 लचकका नजिकै गए ख 5807 नम्बरको बस बाटो काट्दै गरेको स्याललाई बचाउने क्रममा दुर्घटना भएको प्रहरीले जनाएको छ। रौतहटका प्रहरी प्रवक्ता डीएसपी दीपक रायका अनुसार बसमा 20 यात्रु सवार रहेकोमा 12 जना घाइते भएका हुन्। बस चालक दोलखा सलिङ गाउँपालिका 8 बस्ने 35 वर्षीय पदमबहादुर बस्नेत र सहचालक बाराको करैयामाई गाउँपालिका 7 बस्ने 30 वर्षीय सुरज पौडेललाई प्रहरी चौकी पोराहीको नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको डीएसपी रायले जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछाने विरुद्धको कानुनी लडाईँमा अडिग भएर लड्ने जनाएको छ। उपसभापति द्वयसँगको भेटमा सभापति लामिछानेको अभिव्यक्ति उद्धृत गर्दै लेखिएको छ, मेरो कानुनी लडाईँ म लड्न सक्षम छु, तर अब तपाईँहरू ढिला नगरी मलाई मात्र होइन सिङ्गो मुलुकलाई नै न्याय हुने गरी हाम्रा असीम सम्भावनाहरूको प्रस्फुटन गराउन ठोस एजेन्डा र तालिका लिएर अघि बढ्नुहोस्। रासोपाले राज्यका शक्ति पृथकीकरणमा अझै पनि विश्वास रहेको जनाएको छ। देश वा व्यक्ति लडेर नै माथि उठ्ने र झुट्टा कुराको आयु जति लामो भए पनि सत्ता स्थापित हुने पनि रासोपाले जनाएको छ। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अब कहिल्यै नझुक्किने प्रण गरेको बताएका छन्। प्रचण्डले सबैलाई सधैँभरि झुक्क्याउन खोजेको उनको भनाइ छ। उनले भनेका छन्, प्रसिद्ध भनाइ छ, सबैलाई केही समय झुक्क्याउन सकिन्छ, केहीलाई सधैँभरि झुक्क्याउन सकिन्छ, तर सबैलाई सधैँभरि झुक्क्याउन सकिन्न। परन्तु लामो सत्ताले मदहोस भएका प्रचण्ड जस्ता केही मान्छे ठान्दछन् सबैलाई सधैँभरि झुक्क्याउन सकिन्छ। उनको पछिल्लो हरकत त्यसैको दशी हो। उनले प्रचण्डलाई 35 वर्षको प्रत्यक्ष अनुभव गरेको भन्दै गम्भीर आत्मसमीक्षा सहित अब सहकार्य हुन नसक्ने बताए। उनले भनेका छन्, अब उनीबाट झुक्किने छैन भन्दै बताए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।